हेलो एभ्रिवान, हामी चाहिँ क्लास 12 को मोडर्न फिजिक्स स्टडी गरिरहेको थियौँ। मोडर्न फिजिक्समा हामी सोलिड एन्ड सेमिकन्डक्टर डिभाइसेसको बारे स्टडी गरिरहेको थियौँ। अब हामीले अगाडिको च्याप्टरमा चाहिँ इनर्जी ब्यान्डहरू भनेको के हो भनेर डिस्कस गरेको थियौँ। होप तपाईँले बुझ्नुभयो होला। अब हामीले सेमिकन्डक्टरको बारे स्टडी गर्न गइरहेका छौँ। सो सेमिकन्डक्टर भनेर के हो त भन्दाखेरि त्यसको कन्डक्टिभिटी चाहिँ कन्डक्टर्स र इन्सुलेटर्सको बिचमा रहन्छ। कन्डक्टिभिटी भनेको के हो त? सपोज एउटा पोइन्ट ए छ, एउटा पोइन्ट बी छ, ए र बी छ। यो पोइन्टदेखि यो पोइन्टसम्म के इलेक्ट्रोनहरू पुर्याउनु पर्नेछ। कन्डक्टिभिटीले के दिन्छ त भन्दा हामीलाई कति इलेक्ट्रोन चाहिँ पुर्याउन सकिन्छ त भनेर दिन्छ। ठिक छ। ए पोइन्टदेखि बी पोइन्टसम्म कति सजिलै हामीले इलेक्ट्रोनहरू पुर्याउन सकिन्छ भन्ने कुरा चाहिँ केले दिन्छ? कन्डक्टिभिटीले दिन्छ। कन्डक्टर्समा के हुन्छ? सबसे धेरै कन्डक्टिभिटी हुनुको मतलब कुनै एउटा पोइन्टदेखि अर्को पोइन्टसम्म इलेक्ट्रोन मुभ गराउन सबसे सजिलो हुन्छ। इन्सुलेटरमा के हुन्छ? कन्डक्टिभिटी एकदमै लो हुन्छ। त्यसको भन्नुको मतलब के हो? एउटा पोइन्टदेखि अर्को पोइन्टसम्म इलेक्ट्रोन पुर्याउन एकदमै गाह्रो हुन्छ। सेमी कन्डक्टर चाहिँ के छ त? कन्डक्टर र इन्सुलेटरको बिच कन्डक्टिभिटी छ भने चाहिँ कन्डक्टर जतिको सजिलो पनि हुँदैन, तर इन्सुलेटर जतिको गाह्रो पनि हुँदैन, ऊ चाहिँ बिचमा रहिरहेको हुन्छ। ठिक छ। अब सेमी कन्डक्टरको एक्जाम्पल भनेको चाहिँ सिलिकोन, जर्मेनियमहरूलाई चाहिँ मेनली सेमी कन्डक्टरको एक्जाम्पलको रूपमा लिन्छ र यसमा इम्प्युरिटीहरू एड गरेर चाहिँ के गर्छ त भन्दा यसलाई अझै यस्तो चेन्ज गरिदिन्छ कि इलेक्ट्रोनिक डिभाइसेसहरूमा एकदमै धेरै युजमा आउँछ त्यो कुरा। अब एकैछिनमा हामी यो कुराहरू पढिहाल्छौँ, त्यो प्रोसेसलाई डोपिङ भन्छ है। अब सिलिकोन र जर्मेनियम भनेको चाहिँ के हो त भन्दा ग्रुप फोर्थमा लाई गर्ने इलिमेन्ट्सहरू हुन्। यिनीहरू भनेको टेट्राभ्यालेन्ट इलिमेन्ट्सहरू। टेट्राभ्यालेन्ट भनेको चाहिँ आउटर मोस्ट भ्यालेन्स सेलमा, सपोज यो जर्मेनियमको एटम भयो भने आउटर मोस्ट सेलमा चारवटा इलेक्ट्रोन लाई हुन्छ। सिलिकोनको पनि चारवटा, जर्मेनियमको पनि के त चारवटा भ्यालेन्स इलेक्ट्रोन्सहरू हुन्छ। अब चारवटा भ्यालेन्स इलेक्ट्रोन भइसकेपछि एउटा के इम्पोर्टेन्ट प्रपर्टी आइदिन्छ भने चारवटा इलेक्ट्रोन त यसले बाहिर फाल्न पनि सक्दैन हैन। चारवटा इलेक्ट्रोन फाल्न त धेरै गाह्रो हुन्छ नि त। सो इलेक्ट्रोभ्यालेन्ट बोन्ड फर्म गर्न गाह्रो भयो। त्यसै गरी यसले चारवटा इलेक्ट्रोन रिसिभ पनि गर्न सक्दैन। चारवटा इलेक्ट्रोन रिसिभ गर्न धेरै इनर्जी चाहिने हुन्छ। सरी, अर्कोले चारवटा इलेक्ट्रोन दिन सक्नु पर्यो यसलाई हैन। ला सबै तैँ ल भन्ने जस्तो कुरा हो। अब सबै त दिन सक्दैन अथवा लिन सक्दैन। सो यसले चाहिँ कोभ्यालेन्ट बोन्डहरू फर्म गर्छ। ठिक छ। हामीले कार्बनमा पनि हेर्छौँ नि, कार्बनले पनि जेनरली के त कोभ्यालेन्ट बोन्ड नै फर्म गरिरहेको हुन्छ। सो यसले पनि के गर्छ त जेनरली कोभ्यालेन्ट बोन्डै फर्म गरिरहेको हुन्छ है। सो हाम्रो जुन जर्मेनियम र सिलिकन छ यिनीहरूले के त जेनरली कोभ्यालेन्ट बोन्ड फर्म गरिरहेको हुन्छ। अब कोभ्यालेन्ट बोन्ड फर्म गरिरहेपछि त्यहाँनिर के भइदियो त भन्दाखेरि यदि हामीले टेम्परेचर घटाउँदै गयौँ अरे हैन, त्यहाँबाट टेम्परेचर घटाउँदै गयौँ भने के हुन्छ त इलेक्ट्रोन निकाल्न झन्झन गाह्रो हुँदै जान्छ। ठिक छ। हामीले के गर्छौँ त इलेक्ट्रोनलाई निकाल्न गाह्रो हुन्छ हामीले टेम्परेचर घटाउँदै गयौँ भने। र हामीले टेम्परेचरलाई एब्सोल्युट जिरोमै लग्यौँ भने के हुन्छ त कन्डक्सन जिरो हुन जान्छ त्यहाँनिर। ठिक छ। हामीले कोभ्यालेन्ट बोन्ड फर्म गऱ्यौँ, जति जति टेम्परेचर घटाउँदै जान्छौँ त्यति त्यति त्यहाँबाट कोभ्यालेन्ट बोन्डबाट इलेक्ट्रोन बाहिर निकाल्न गाह्रो हुँदै जान्छ। र हामीले एब्सोल्युट जिरो टेम्परेचरमा लग्यौँ भने, एब्सोल्युट जिरोमा लग्यौँ भने त्यहाँनिर के हुन्छ त इम्टी कन्डक्सन ब्यान्ड हुन्छ। कन्डक्सन ब्यान्डमा अलि एउटा पनि इलेक्ट्रोन हुँदैन। सो त्यहाँनिर इलेक्ट्रोनै फ्लो हुन सक्दैन। सो लो टेम्परेचरमा चाहिँ सिलिकन जर्मेनियमहरू पनि इन्सुलेटरको रूपमा काम गर्छ। तर हाई टेम्परेचरमा के हुन्छ त भन्दा यिनीहरूले चाहिँ कन्डक्टरको जस्तो नि काम गर्न सक्छ एकदमै हाई टेम्परेचर भयो भने। ठिक छ। अब सिलिकन र जर्मेनियमको प्रपर्टिजहरू लगभग यस्तै यस्तै हुन जान्छ हैन। अब हामीले बिस्तारै हेर्दै जान्छौँ। सो अब अर्को टपिक हामीले बुझ्नुपर्ने भनेको होल्स र होल्स भन्ने टपिक बुझ्नुपर्ने हुन्छ। सपोज यो मेरो ब्यान्ड भयो, यो मेरो भ्यालेन्स ब्यान्ड भयो, यो मेरो फर्बिडन ग्याप भयो, यो मेरो कन्डक्सन ब्यान्ड भयो। अब के भएर त भन्दा यहाँबाट चाहिँ इलेक्ट्रोनहरू कन्डक्सन ब्यान्डमा गयो। यहाँबाट जब इलेक्ट्रोनहरू कन्डक्सन ब्यान्डमा जान्छ नि, के हुन्छ त भन्दा यहाँनेरि भ्यालेन्स ब्यान्डमा चाहिँ पोजिटिभ के आउँछ त? भ्याकेन्सी लिभ गर्यो भनेपछि, सपोज नेगेटिभ गयो भनेपछि त्यहाँनिर के हुन्छ त भन्दा धेरै पोजिटिभिटी छ भनेर भन्न सकिन्छ नि। नेगेटिभिटी बाहिर गयो भने त्यहाँनिर पोजिटिभिटी रह्यो भनेर त भन्न सकिन्छ हैन? अथवा पोजिटिभिटी छैन भनेर भन्नुको मतलब नेगेटिभिटी रहनु जस्तै हो। र नेगेटिभिटी बाहिर, नेगेटिभ बाहिर गयो भने चाहिँ त्यहाँनिर पोजिटिभ रह्यो, किनभने कुनै पनि ठाउँमा कुराहरू त ब्यालेन्स हुनुपर्छ हैन। जब ब्यालेन्स ब्यान्डबाट कन्डक्सन ब्यान्डमा इलेक्ट्रोनहरू जान्छ, यहाँनिर भ्याकेन्सीहरू आउँछ। यो भ्याकेन्सीलाई चाहिँ के भन्छ त? होल्सहरू भन्छ। So vacancy which is created due to movement of electrons भनेको चाहिँ के हो त? होल्स हो। र यो होल्सले चाहिँ हाम्रो एडिसनल चार्ज क्यारियरको रूपमा काम गर्छ। यो होल्सहरू पनि मुभमेन्ट भएर पोजिटिभ चार्जहरू पनि मुभमेन्ट हुन्छ है भनेर भन्न सकिन्छ, ठिक छ। होल्सहरू पनि एउटा चार्ज क्यारियरको रूपमा काम गर्छ। अब हामीले प्योर जर्मेनियम र प्योर सिलिकन लियौँ भने के हुन्छ त? नम्बर अफ होल्स र नम्बर अफ इलेक्ट्रोन्स चाहिँ इक्वल हुन्छ। सो यहाँ त्यहाँनिर के हुन्छ त? चार्जहरू चाहिँ ब्यालेन्स भइरहेको हुन्छ, ठिक छ। यति कुरा बुझ्नुपर्ने हो। र अर्को कुरा भनेको ड्रिफ्ट भेलोसिटी अफ होल्स चाहिँ इलेक्ट्रोन्सको भन्दा सानो हुन्छ है। ड्रिफ्ट भेलोसिटी चाहिँ होल्सको चाहिँ सानो हुन्छ इलेक्ट्रोन्सहरूको भन्दा। यो चाहिँ एक्स्ट्रा कुराहरू भयो। हामीले जान्नुपर्ने कुरा के हो त? जब इलेक्ट्रोन चाहिँ भ्यालेन्स ब्यान्डबाट कन्डक्सन ब्यान्डमा पुग्छ त्यति बेला त्यहाँनिर भ्यालेन्स ब्यान्डमा पोजिटिभ चार्ज क्यारियरहरू जुन मुभ हुन सक्छ त्यो रहन्छ, जसलाई चाहिँ होल्स भन्छ र यसले चाहिँ एडिसनल चार्ज क्यारियरको रूपमा काम गर्छ। प्योर जर्मेनियम प्योर सिलिकनमा नम्बर अफ होल्स र नम्बर अफ इलेक्ट्रोन्स सेम हुन्छ भनेर हो। अब अर्को टपिक चाहिँ हाम्रो टाइप्स अफ सेमिकन्डक्टर है। अब हामीले सेमिकन्डक्टरको चार्जहरूको कुरा गऱ्यौँ, होल्स र इलेक्ट्रोन्स। सेमिकन्डक्टरमा कस्तो खालको बोन्ड बन्छ भनेर पनि हेऱ्यौँ होइन, कोभ्यालेन्ट बोन्ड बन्छ भनेर पनि हेऱ्यौँ। अब कस्तो टाइपको सेमिकन्डक्टर छ होला त भन्ने कुराहरू हेरौँ। अब पहिलो भनेको इन्ट्रिन्सिक सेमिकन्डक्टर हो। इन्ट्रिन्सिक सेमिकन्डक्टर भनेको कस्तो त? प्योर सेमिकन्डक्टरलाई चाहिँ के भन्छ त? इन्ट्रिन्सिक सेमिकन्डक्टर भन्छ। प्योर भनेको त्यहाँनिर केही पनि इम्प्युरिटी एड भएको छैन। इम्प्युरिटी एड भएको छैन भनेपछि त्यहाँनिर के हुन्छ भने प्योर सेमिकन्डक्टरमा सपोज यो एउटा जर्मेनियम लिए, जर्मेनियमको यो भ्यालेन्स इलेक्ट्रोनहरू भयो है। त्यसै गरी यहाँनिर अर्को यसरी जर्मेनियम लिए। अब यिनीहरूले चाहिँ के गर्छ त? एकअर्काको बिच यसरी भ्यालेन्स बोन्ड फर्म गर्छ, सरी कोभ्यालेन्ट बोन्ड फर्म गर्छ है। सो यहाँनिर त एक्स्ट्रा चार्ज त केही पनि रहेन होइन, सबै इलेक्ट्रोनले एउटा एउटा पेयर फर्म गरिसक्यो भनेपछि एक्स्ट्रा चार्ज केही भएन। सो इन्ट्रेन्सिक सेमिकन्डक्टरमा चाहिँ के हुन्छ त? नम्बर अफ होल्स र नम्बर अफ इलेक्ट्रोन्स लगभग सेम भयो। अब नम्बर अफ इलेक्ट्रोन्स र नम्बर अफ होल्स सेम भयो र दुईटा एकअर्कासँग जोडिएर बसेको छ भने यसको कन्डक्टिभिटी चाहिँ लो हुन्छ। कन्डक्टिभिटी लो हुनुको मतलब के हो त? चार्जहरू थोरै फ्लो हुन्छ, किनभने इलेक्ट्रोन्सहरू जुन फ्री इलेक्ट्रोन्सहरू हुन्छ नि, फ्री इलेक्ट्रोन्स नै कम हुन्छ नि त। एकअर्कासँग सेयर गरेर बसेर न इलेक्ट्रोन्स बचेको छ न होल्स बचेको छ भनेपछि यहाँनिर अभियसली के हो त? कन्डक्टिभिटी सानो हुने भयो। अब मैले यसको टेम्परेचर चाहिँ बढाएँ भने के हुन्छ भने कन्डक्टिभिटी बढ्न जान्छ। इलेक्ट्रोन्सहरू धेरै भाइब्रेट हुन्छ, एटम धेरै भाइब्रेट हुन्छ र त्यहाँबाट इलेक्ट्रोन्सहरू बाहिर निक्लिन सक्छ र इनर्जी धेरै पायो भने कन्डक्सन ब्यान्डमा पुग्न सक्छ। सो कन्डक्टिभिटी भनेको चाहिँ यहाँनिर सपोज कन्डक्टिभिटीलाई मैले सिग्माले डिनोट गरेँ भने कन्डक्टिभिटी भनेको चाहिँ फङ्सन अफ टेम्परेचर हुन्छ यहाँनिर, ठिक छ। कन्डक्टिभिटी भनेको फङ्सन अफ टेम्परेचर हुन्छ। टेम्परेचर बढ्यो कन्डक्टिभिटी बढ्यो, टेम्परेचर घट्यो कन्डक्टिभिटी झन घट्यो भन्न सकिन्छ। यो भनेको इन्ट्रिन्सिक सेमिकन्डक्टर भयो। अब एक्सट्रिन्सिक सेमिकन्डक्टर हेरौँ। एक्सट्रिन्सिक सेमिकन्डक्टरमा के छ? Doped with trivalent or pentavalent impurity. सुरुमा डोप गर्नु भनेको के हो? डोप गर्नु भनेको कुनै पनि प्योर सेमिकन्डक्टर, कुनै पनि इन्ट्रिन्सिक सेमिकन्डक्टरमा हामीले इम्प्युरिटी हालिदिउँ भने, अशुद्धता हालिदिउँ भने त्यहाँनिर के हुन्छ त? त्यसले एउटा एक्सट्रिन्सिक सेमिकन्डक्टर फर्म गर्छ। त्यसमा अशुद्धता थप्ने दुईटा तरिका छ। एउटा चाहिँ ट्राइभ्यालेन्ट। ट्राइभ्यालेन्ट भनेको भ्यालेन्स सेलमा, सो ट्राइभ्यालेन्ट भनेको भ्यालेन्स सेलमा तीनवटा इलेक्ट्रोन छ, अथवा पेन्टाभ्यालेन्ट, पेन्टा भनेपछि भ्यालेन्स सेलमा पाँचवटा इलेक्ट्रोन छ। सो इन्ट्रिन्सिक सेमिकन्डक्टरलाई एक्सट्रिन्सिक बनाउनको लागि त्यहाँनिर हामीले यदि भ्यालेन्स सेलमा तीनवटा इलेक्ट्रोन भएको अथवा भ्यालेन्स सेलमा 5वटा भएको इलेक्ट्रोन चाहिँ हालिदिउँ भने त्यसले के दिन्छ त हामीलाई एक्सट्रिन्सिक सेमिकन्डक्टर दिन्छ। र त्यो कसरी एड गरिन्छ भने added in 1 part per billion। बिलियनवटा मसँग जर्मेनियमको एटम छ भने एउटा मैले त्यहाँनिर के गर्छु त ट्राइभ्यालेन्ट अथवा पेन्टाभ्यालेन्ट इम्प्युरिटी हालिदिन्छु। त्यो भन्न खोजे 1 पार्ट पर बिलियन भनेको बिलियनवटा एटम छ मसँग सिलिकन अथवा जर्मेनियमको भने म एउटा एटम चाहिँ ट्राइभ्यालेन्ट अथवा पेन्टाभ्यालेन्ट हालिदिन्छु, ठिक छ। अब यहाँनिर हामीले के के इम्प्युरिटी एड गर्न सक्छौँ त भन्दा antimony, phosphorus, arsenic, gallium, indium, aluminium भन्ने इम्प्युरिटीहरू एड गर्न सकिन्छ। अब यो इम्प्युरिटीहरू मैले डिफ्रेन्ट कलरले बनाएको छु। सो यो कलरको रिजन के होला भन्ने कुरा अब हामी देख्छौँ। हामीले एक्सट्रिन्सिक र इन्ट्रिन्सिक कुरा बुझ्यौँ। अब एन टाइप र पी टाइप सेमिकन्डक्टर्सहरू है, एन टाइप सेमिकन्डक्टर र यो भनेको चाहिँ पी टाइप सेमिकन्डक्टर भनेर भन्न सकिन्छ। अब एन टाइपलाई बुझ्ने हो भने सिम्पल भाषामा एन भनेको चाहिँ नेगेटिभ टाइप सेमिकन्डक्टर, पी भनेको चाहिँ पोजिटिभ टाइप सेमिकन्डक्टर भनेर बुझ्न सक्नुहुन्छ। अब नेगेटिभ पोजिटिभ कसरी भयो होला अब हेरौँ। एन टाइपमा के हुन्छ, डोप्ड विथ पेन्टाभ्यालेन्ट इम्प्युरिटी भनेर बनाएको छ। अब एउटा हेरौँ त्यसो भए पेन्टाभ्यालेन्ट इम्प्युरिटीहरू भनेको चाहिँ के के हुन्छ भन्दाखेरि हाम्रो एन्टिमोनी, फोस्फोरस र आर्सेनिक। के हो त एन्टिमोनी, फोस्फोरस हैन, एन्टिमोनी, फोस्फोरस र आर्सेनिक भनेको चाहिँ हाम्रो के हो त आर्सेनिक। आर्सेनिक भनेको चाहिँ हाम्रो पेन्टाभ्यालेन्ट इम्प्युरिटी प्रोभाइड गर्ने कुराहरू हो है। अब चेक गरौँ है, सपोज मैले एन्टिमोनी र जर्मेनियम बिच अथवा सपोज सिलिकनै लिउँ। सो सिलिकनमा के हुन्छ त भन्दा सपोज यो यसको न्युक्लियस भयो। अब मैले चाहिँ के गरेँ अरे त यसको आउटर मोस्ट सेलमा मात्रै लिएँ अरे। आउटर मोस्ट सेलमा कतिवटा चारवटा इलेक्ट्रोन हुन्छ, अलि चारवटा इलेक्ट्रोन हुन्छ भनेपछि यहाँ एउटा बनाएँ, यहाँ एउटा बनाएँ, ठिक छ, चारवटा इलेक्ट्रोन हुने भयो। अब यहाँनिर के हुने भयो त आर्सेनिक भयो यहाँ हैन। अब सपोज अलिक ठुलो भयो जस्तो छ, अलिक सानो बनाऊ है। सपोज यो हाम्रो आर्सेनिक भयो, यहाँनिर उसको चारवटा इलेक्ट्रोनहरू यसरी रहेको छ, सरी पाँचवटा, 1 2 3 4, यहाँनिर पाँचवटा भयो। अब वरिपरिबाट सिलिकनले घेरेको छ है। सिलिकन अर्को कलरले बनाउँदा ठिक होला। यहाँनिर सिलिकनको मिडल एटम भयो, यहाँनिर अब सिलिकनको चारवटा इलेक्ट्रोन, 1 2 3 चारवटा। त्यसै गरी यतापट्टि पनि सिलिकन यसरी 1 2 3 4, यसको अर्कोतिर पनि सिलिकन 1 2 3 चारवटा भयो है। त्यसै गरी यो भागमा पनि सिलिकन छ, 1 2 3 4। अब हेरौँ, सपोज अब यहाँनिर त एउटा कोभ्यालेन्ट बोन्डहरू फर्म हुनुपर्छ। अब यतातिर पनि सिलिकन छ है, यतातिर पनि सिलिकन छ, यो भागमा पनि सिलिकन छ, सबैतिर सिलिकन छ हैन, सबैतिर सिलिकन छ भनेर बुझ्नु पर्यो। मैले चाहिँ एउटा एटम मात्रै लिइरहेको छु। अब यिनीहरू बिच के भयो त कोभ्यालेन्ट बोन्ड फर्म हुन थाल्यो। कोभ्यालेन्ट बोन्ड फर्म हुँदाखेरि यसले एउटा बोन्ड बनायो, यहाँ एउटा बनायो, यहाँ एउटा बनायो, यहाँ एउटा बनायो, ठिक छ। अब यतापट्टिकोले यतापट्टिको सिलिकनसँग बनाउँदै जान्छ हैन। सो यतापट्टि त के भयो त फुलफिल हुने भयो नि त। हेर्नु त भ्यालु फुलफिल हुने भयो, यतापट्टिकोले अरू एटमहरूसँग बनाउँछ, यतापट्टिको एटमहरूसँग। सो सिलिकनको के भयो त 8वटा फुलफिल हुने भयो। अब ब्यालेन्स सेलमा त 8वटा इलेक्ट्रोन हुनुपर्छ भन्ने हामीलाई थाहा छ कुरा। अब यहाँनिर हेर्नुहोस् त के भयो त भन्दाखेरि आर्सेनिकको जुन एटम छ यसको पनि 8वटा फुलफिल भयो, तर उसको एउटा इलेक्ट्रोन बाँकी रह्यो, ठिक छ। यो एउटा इलेक्ट्रोन बाँकी रहनुको मतलब यो एउटा फ्री चार्ज भयो यहाँनिर, यो कुनैसँग एसोसिएटेड छैन। यस्तै गरी हामीले अर्को यहाँनिर एन्टिमोनीको एटम लिने हो भने उसको पनि एउटा खाली नै हुन्छ। सो यसरी एउटा एउटा फ्री इलेक्ट्रोनहरू आउँदै गइरहेछ। सो यसको मतलब के भयो त यहाँनिर हामीले एन्टिमोनी चाहिँ एज ए इम्प्युरिटी हालिदियौँ भने इलेक्ट्रोन्सको नम्बर चाहिँ एकदमै धेरै हाई हुने रहेछ, किनभने प्रत्येक एउटा एउटा एन्टिमोनी एटमबाट एउटा एउटा इलेक्ट्रोन बचिरहेछ भने यसले के देखाइदियो त भन्दा इलेक्ट्रोनको नम्बर चाहिँ ज्यादा हुने भयो हैन। सो इलेक्ट्रोनको नम्बर ज्यादा हुने हो भने यहाँनिर यसले के गरिदियो त एउटा इलेक्ट्रोनै इलेक्ट्रोनहरू, फ्री इलेक्ट्रोनहरू धेरै क्रिएट गर्छ, ठिक छ। एन टाइपमा फ्री इलेक्ट्रोनहरू धेरै हुने भयो। अब फ्री इलेक्ट्रोन धेरै भएपछि के भयो त मेजोरिटी चार्ज क्यारियर र माइनोरिटी चार्ज क्यारियरको कुरा आउँछ। सो मेजोरिटी चार्ज क्यारियर के हुने भयो? इलेक्ट्रोन। मेजोरिटी भनेको धेरै, यहाँनिर इलेक्ट्रोन फ्री इलेक्ट्रोन त धेरै हुन्छ हैन। यसरी प्रत्येकबाट फ्री इलेक्ट्रोन एउटा एउटा रहिरहेछ भने त धेरैवटा फ्री इलेक्ट्रोन हुने भयो। सो धेरै चार्ज त इलेक्ट्रोन हुने भयो, होल्सको नम्बरभन्दा इलेक्ट्रोन्सको नम्बर चाहिँ ज्यादा हुने भयो। सो मेजोरिटी चार्ज क्यारियर भनेको फ्री इलेक्ट्रोन हुने भयो र माइनोरिटी भनेको होल्स हुने भयो। सो यो भनेको चाहिँ एन टाइप सेमिकन्डक्टर हुने भयो, नेगेटिभ टाइप सेमिकन्डक्टर भन्न पनि सकियो यसलाई, किनभने यहाँनिर मेजोरिटी चार्ज क्यारियर भनेको इलेक्ट्रोन छ, ठिक छ। यसलाई हामीले नेगेटिभ टाइप बनाउनको लागि पेन्टाभ्यालेन्ट इम्प्युरिटी युज गर्दो रहेछौँ, यसरी बुझ्नु पर्यो है। अब यहाँनिर इलेक्ट्रोनको डेन्सिटी होलको डेन्सिटी भन्दा ज्यादा छ भन्ने कुरा पनि बुझ्नु पर्यो। अब पी टाइपमा के हुन्छ होला त, हामीले यहाँनिर ट्राइभ्यालेन्ट इम्प्युरिटी, ट्राइभ्यालेन्ट इम्प्युरिटी भनेको ग्यालियम है, इन्डियम, त्यसै गरी एलुमिनियमहरू हाल्छौँ भने त्यो भनेको हाम्रो ट्राइभ्यालेन्ट इम्प्युरिटी हुन्छ। सपोज अघिकै जस्तो एक्जाम्पल सोचौँ, यहाँनिर मैले एलुमिनियम लिएँ अरे, यो एलुमिनियममा कतिवटा छ त तिनवटा यसरी इलेक्ट्रोन छ। अब वरिपरि सिलिकोनहरूको छ। सो यो सिलिकोन लेखेँ मैले, यहाँ वरिपरि 1 2 3 4, यतापट्टि यो सिलिकोन भयो 1 2 3 4, यहाँ पनि 1 2 3 4 सिलिकोन। त्यसै गरी यहाँनिर पनि सिलिकोन 1 2 3 4। अब यो भने यहाँनिर के हुन्छ त, यो र यो बिच एउटा बोन्ड फर्म भयो। त्यसै गरी यहाँनिर पनि एउटा बोन्ड फर्म भयो, यहाँनिर पनि एउटा बोन्ड फर्म हुने भयो। अब यहाँनिर के भयो त, यिनीहरू दुईटा बिच पनि के हुनुपर्ने हो, बोन्ड फर्म हुनुपर्ने हो हैन। यहाँनिर बोन्ड फर्म हुनुपर्ने हो, फर्म पनि हुन्छ। यसलाई त के को चाहिएको छ, दुईटा इलेक्ट्रोन चाहिएको थियो, तर यहाँनिर एउटा मात्रै इलेक्ट्रोन पायो, यहाँनिर एउटा ठाउँ खाली हुने भयो। यो जुन खाली ठाउँ छ यसले मलाई के दियो त, एउटा पोजिटिभ चार्ज दियो, ठिक छ। अरू सबैतिर भरिन्छ यहाँनिर है। बुझ्नुभयो होला कुरा के भन्न खोज्या। यहाँनिर के भयो, ट्राइभ्यालेन्ट इम्प्युरिटी हाल्दाखेरि one bond has vacancy of electrons or एउटा होल आयो। सो यो बोन्डमा चाहिँ के भयो त, एउटा इलेक्ट्रोनको भ्याकेन्सी आयो। इलेक्ट्रोनको भ्याकेन्सी आउनुको मतलब के हो, यहाँनिर होल्स आयो। अब यसरी अरू अरू एटमहरू हेर्दै जाने हो भने, मैले अरू अरू एटम हेर्दै गयो भने पनि त यहाँ पनि त्यसरी तिनवटा हुन्छ, एउटा के आइदिन्छ त यहाँनिर पनि हाम्रो होल्स आइदिन्छ है। यसरी यहाँनिर के भइदियो त भन्दा यदि मैले ट्राइभ्यालेन्ट इम्प्युरिटी हालिदिएँ भने के हुने रहेछ त, यहाँनिर मेजोरिटी चार्ज क्यारियर भनेको के हुने रहेछ, मेजोरिटी चार्ज क्यारियर भनेको चाहिँ होल्स हुने रहेछ र माइनोरिटी चार्ज क्यारियर भनेको के हुने रहेछ, इलेक्ट्रोन्स हुने रहेछ। यसको मतलब P type material, positive type मेटेरियलमा के हुन्छ त, मेजोरिटी चार्ज क्यारियर भनेको होल्स, माइनोरिटी भनेको इलेक्ट्रोन्स। कसरी आयो त यो भन्दा ट्राइभ्यालेन्ट इम्प्युरिटीको कारण। र हामीले युज गर्ने ट्राइभ्यालेन्ट इम्प्युरिटी के के हो, ग्यालियम, इन्डियम, एलुमिनियमहरूलाई चाहिँ के भन्न सक्यो त, ट्राइभ्यालेन्ट इम्प्युरिटीहरू भन्छ, ठिक छ। सो यसरी चाहिँ हामीले विभिन्न टाइप अफ सेमिकन्डक्टरहरू हेऱ्यौँ, एन टाइप, पी टाइप, त्यसै गरी इन्ट्रिन्सिक एक्सट्रिन्सिक सेमिकन्डक्टरहरू हेऱ्यौँ हैन। र होल्स र इलेक्ट्रोन्सहरू भनेको के हो, यहाँनिर कस्तो बोन्ड हुन्छ फर्म, त्यो कुराहरू हेऱ्यौँ। सो कतै बुझ्नु भएन भने चाहिँ please contact Nepal Online School र आफ्नो क्वेसन्सहरू चाहिँ कमेन्ट सेक्सनमा लेख्नु होला। हामी जति सक्दो चाँडो त्यो क्वेसनहरू सल्भ गर्न सक्छौँ। So thank you for watching.